हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र हिजो हामीले लेक्चरमा के हेरेका थियौँ भनेदेखि आर्मस्ट्रङ स्टर्म हामीले म्यानुअली कसरी आइडेन्टिफाई गर्न सक्छौँ वा कुनै पनि नम्बरहरू इनपुट दिँदाखेरि त्यो आर्मस्ट्रङ हो कि होइन भन्ने कुरा चेक गरेका थियौँ। आज हामी के गर्नेछौँ त अटोमेटिक नम्बर जेनेरेट गर्नेछौँ वा हामीले के गर्छौँ त एउटा रेन्ज दिनेछौँ, त्यो बिचको आर्मस्ट्रङ नम्बर जति पनि छन् के हुनेछ त आफै डिस्प्ले हुँदै जानेछ। र यो प्रोग्राम चाहिँ प्रोग्राम एक्जाममा सोधेको पाइन्न, तर हाम्रो एज अ नलेजको लागि, एज अ हाम्रो रियल वर्ल्डमा प्रब्लमहरू सल्भ गर्नुको लागि युज हुनेछ। त्यस कारणले भिडियो हेरिराख्नु होला है। ल, हिजोको म थोरै रिभ्यू गरिदिन्छु है, यदि तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि। ल, हाम्रो आर्मस्ट्रङ नम्बर भनेको कस्तो नम्बर हो त? जस्तै मैले यहाँ कुनै 3 डिजिट नम्बर हालेँ, जस्तै 1 2 3। अब हामी के गर्छौँ त 1 को नि क्युब निकाल्छौँ हो, 2 को नि क्युब निकाल्छौँ र 3 को नि क्युब निकाल्छौँ। अब हेर्दै जाऊँ त, मैले 1 को क्युब कति हुन्छ भन्नु खोजेको 1 इन्टु 1 इन्टु 1 कति भयो त 1 नै आयो। 2 इन्टु 2 इन्टु 2 कति हुन्छ 2 2 जा 4, 4 2 जा 8। सिमिलरली 3 को कति हुन्छ त 3 3 3 जा 9, 9 3 9 3 जा 27। जोड्दाखेरि कति आउँछ 27 र 28 36 आयो। तर हेर्नु त हाम्रो सुरुको नम्बर कति छ त 123। भन्नु खोजेको इनिसियल नम्बर र जुन हामीले नम्बरको क्युब निकाल्छौँ नि, इन्डिभिजुअल नम्बरको क्युब निकालेर सम गर्दाखेरि हो, यो सम अफ के हो त क्युब अफ इन्डिभिजुअल नम्बर। त्यो इक्वल आयो भनेदेखि के हो त आर्मस्ट्रङ हो। यदि आएन भने के हो त त्यो आर्मस्ट्रङ नम्बर होइन। र हिजो हामीले 153को गरेका थियौँ, तिमीहरूले आज गरेर हेर्दा हुन्छ। ल, अब हामी प्रोग्रामतिर जाऊँ है। प्रोग्राममा हामीले के गरेका थियौँ, म सानो यसो छोटो रिभ्यू गरिदिन्छु, हिजोको भिडियोमा सायद रिभ्यू भ्याएको थिएन। ल, यता हेरौँ त हामीले के गरेका छौँ त, सुरुमा हामीले युजरलाई के गर भनेका छौँ त, यहाँनिर हामीले एउटा म्यासेज दिएका छौँ डिस्प्लेमा कि प्लिज एउटा नम्बर इनपुट गर्नु होला चेक गर्नको लागि त्यो आर्मस्ट्रङ हो कि होइन हो। अनि हामीले यहाँ के गर्यौँ त यो नम्बरलाई ब्याकअप गऱ्यौँ है। ब्याकअप भनेको के हो त हामीले कतै थुपारेर राख्यौँ, एक्स्ट्रा भेरिएबलमा यसको कपी गरेर जस्तो हो क्या। हामीले के गर्यौँ त कपी गरेर यसको भ्यालु अर्को भेरिएबलमा लगेर राख्यौँ। अब हामी यहाँनिर चेक गरिरहेछौँ है, यहाँनिर हामीले चेक गऱ्यौँ है। चेक गरेर के गरिरहेछौँ त यहाँनिर हामीले आर्मस्ट्रङ नम्बरको इन्डिभिजुअल नम्बरहरू निकाल्दै र हामीले के गर्दै गएको छौँ त यहाँनिर सबको क्युब निकाल्दै गइरहेछौँ है। र तल हाम्रो के भइरहेछ त यदि सुरुको नम्बर र क्युबहरूको सम आउँदा, सम मैले भन्न खोजेको के हो त जुन हाम्रो इनिसियल नम्बर हालेको थियो नि उसले 123 वा 148 555 जुनसुकै नम्बर हालोस् र तिनीहरूको इन्डिभिजुअलको क्युब निकालेर सम आएको यदि इक्वल भयो भने हामीले के गरेका थियौँ त त्यो कस्तो नम्बर हो त आर्मस्ट्रङ नम्बर हो भनेर हामीले भनेको थियौँ। यदि होइन भनेदेखि कन्डिसन सेटिस्फाई गरेन भने के हो त त्यो आर्मस्ट्रङ नम्बर होइन भन्ने कुरा गरेका थियौँ। आज हामीले के गर्नेछौँ त अब हामी आर्मस्ट्रङ नम्बर अटोमेटिक पत्ता लगाउँछौँ। भन्नु खोजेको युजरलाई हामीले एउटा के भन्छौँ त रेन्ज दिन भन्छौँ, उसले के गर्छ त रेन्ज हाल्छ। ल, अब रेन्ज हाल्नलाई रेन्जमा के हुन्छ त, रेन्जमा तपाईँहरूलाई थाहा छ कि छैन एउटा स्टार्टिङ पोइन्ट हुन्छ, एउटा इन्डिङ पोइन्ट हुन्छ। भनेपछि हामीलाई कतिवटा भेरिएबल चाहियो त दुईवटा। अब हामीले नम्बरलाई हटाएर के गर्छौँ त एउटा स्टार्ट भन्ने बनाउँछौँ, अर्को के बनाउँछौँ त इन्ड भनेर बनाउँछौँ, वा हाई वा लो बनाउँदा नि हुन्छ। त्यसले के देखाओस् त जस्ट एउटा रेन्ज चाहिँ के गरोस् एउटा डिसाइड गरोस् कि योदेखि योसम्मको है। जस्तै मैले 100देखि 500 नि गर्न सक्छु, 200देखि 600 नि गर्न सक्छु हो। यस्तो रेन्ज डिफाइन गर्नको लागि हामीलाई के चाहिन्छ त दुईवटा भेरिएबल। एउटा भेरिएबलले दुईवटा भ्यालु स्टोर गर्न सक्छ त, गर्न त सक्छ तर एकैचोटि गर्न सक्दैन भन्नु खोजेको। पहिले जस्तै एकछिन थोरै बेर तिमीहरूले यहाँ थोरै कुरा भन्नु मन लाग्यो। अब जस्तै एउटा कुनै ए भन्ने भेरिएबल छ नि, यसमा के हुनसक्छ 5 पनि स्टोर हुनसक्छ, 7 पनि स्टोर हुनसक्छ। भेरिएबल भनेको के हो त भ्यालु फिक्स नहुनु हो। तर के हुन्छ त एट the same time कि त एमा 5 मात्र हुनसक्छ कि त 7 मात्र हुनसक्छ, एकैचोटि दुईवटा हुन सक्दैन। त्यसको लागि हामी के गर्छौँ त दुईवटा भेरिएबल बनाउँछौँ, एउटा स्टार्टिङ र इन्डिङ। बुझ्नु भएन हो। ल, अब हामी प्रोग्रामतिर लागौँ। भनेपछि अब हाम्रो यो म्यासेज के भयो त अब थोरै यहाँनिर मोडिफाई गर्नुपर्ने भयो। किन यहाँनिर हामीले के भनेको छौँ त एउटा मात्र नम्बर हाल। अब हामी के गर्छौँ त सुरुमा के भन्छौँ त म्यासेज Welcome भनेर भनिहाल्यौँ। अब अर्को भनेको के हो त? स्टार्टिङ पोइन्ट हाल्नु होला भनेर सुरुमा म्यासेज गर्छौँ र इनपुट लिन्छौँ। त्यसपछि के गर्छौँ त? इन्डिङ पोइन्ट हाल्नु होला भनेर एउटा डिस्प्ले दिएर म्यासेज अहिले चेक गर्छौँ है। अहिले मैले के गरेँ, त्यहाँनिर वाइललाई चाहिँ कमेन्ट गरेँ। कमेन्ट किन त? अहिले मैले एक्जिक्युट गर्दिनँ। अहिले यो के होस् त? कम्पाइलरले यसलाई इग्नोर गरोस्। पहिला हामी के गर्छौँ त? थोरै थोरै अगाडि बढ्छौँ है। एकैचोटि सबै प्रोग्राम नगर्नु होला है, बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ। हामी यहाँनिर के गर्छौँ त? Welcome भनेर म्यासेज दिन्छौँ। Printf welcome to Armstrong number finding program हो। हामीले के गरौँ त? स्वागत छ तपाईँलाई कहाँ त? आर्मस्ट्रङ नम्बर फाइन्ड आउट गर्ने प्रब्लममा। यसै डट डट दिँदा नि हुन्छ। ल, स्ल्यास एन भयो होइन, दुईवटा लाइन भयो। अब हामीले यहाँनिर के गर्छौँ? Any three digit number as a starting point. हामीले यहाँनिर के गरौँ त? Enter any three digit number as starting point. Three digit मात्र है, फोर डिजिट हाल्न पाइन्न है। ल, अहिलेको लागि इन्टर एनी भयो, एज स्टार्टिङ पोइन्ट भयो। नम्बरको ठाउँमा हामीले के गर्छौँ त्यहाँनिर? स्टार्ट भन्ने। अब यसले के गरेर त हामीले यहाँ, मैले यहाँनिर स्टार्ट राख्नुको मिनिङ के हो त? पहिले भेरिएबल नम भन्ने, ए पहिले भ्यालु युजरले जुन इनपुट दिइरहेको छ नि, त्यो भ्यालु कहाँ स्टोर भइरहेको छ त? नम भन्ने भेरिएबलमा। अब कहाँ स्टोर हुन्छ त? स्टार्ट भन्ने भेरिएबलमा। अब हाम्रो के भयो त? स्टार्टिङ पोइन्ट त भयो। अब हामीलाई के चाहिन्छ त? इन्डिङ पोइन्ट त चाहियो कि चाहिएन? हो, ल भयो होइन। अब हामी स्टार्टको ठाउँमा के गर्छौँ त? इन्ड राख्छौँ है। इन्ड राखेँ मैले। टर्मिनेटिङ पोइन्ट राख्दा नि हुन्छ, इन्ड राख्दा नि हुन्छ। ल, इन्डिङ पोइन्टको ठाउँमा स्टार्टिङ भ्यालु, स्टार्टिङ नम्बर भन्दा नि हुन्छ। ल, starting number, ending number, ending number वा लास्ट नम्बर भन्दा नि हुन्छ यहाँनिर। ल, यहाँ कहाँ राखेँ त? लास्ट नम्बर भयो होइन, सरी। अब हामी चेक गरौँ पहिले हाम्रो यति इनपुट गरेको कुराहरू वा यति प्रोग्राम गरेको कुराहरू राइट छ कि रङ छ भन्ने कुरा। अब हामी के गर्छौँ त? कम्पाइल गरेर चेक गर्नेछौँ। हेरौँ हाम्रो कहाँ प्रब्लममा छ, कहाँ राइट छ, कहाँ रङ छ। ल हेरौँ है। मैले के गरेँ त्यहाँ कम्पाइल गरेँ है। यसले के देखाएको थियो हेर्नु त? ए नम भन्ने भेरिएबल डिक्लेयर नै भएको छैन हो। अहिले हामी ब्याकअप के गर्दैनौँ त? कुनै पनि नम्बर गर्दैनौँ है ब्याकअप। अहिले मैले के गरेँ त्यसलाई हटाएँ अहिले हो। अहिले हामीले ब्याकअप गर्दैनौँ है, बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। ब्याकअप त गर्छौँ तर थोरै बेर पछि है। ल भयो होइन। यसले के भन्यो त? Welcome भनेर भनिदिइहाल्यो। अब यसले के भन्दैछ? Enter any three digit number as a starting number भन्यो होइन। अब म के गर्छु त? 237 हानिदिएँ। इन्डिङ कति हानिदिएँ त? 500 हो। यति कुरो त तपाईँहरूलाई थाहा भयो। ल अब हामी हेर्दै जाऊँ है। अब हामी के गर्छौँ त? अटोमेटिक, अब स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट त थाहा भयो। अब हामी के गर्छौँ त? भटाभट automatic Armstrong number find out गर्ने प्रब्लम बनाउँछौँ, ए सरी प्रोग्राम बनाउँछौँ। अब अटोमेटिकको लागि हामीलाई के चाहिन्छ त? लुप। अब हामी यहाँ के गर्छौँ त? फर लुप लाउँछौँ है। फर I equals to कति त? 100। मैले 100 किन राखेँ त? 3 डिजिट भनेर भनेको छु। 1 राख्न पाइयो त यहाँ? पाइएन हो। त्यसपछि हामी के गर्छौँ त? I less than कहाँसम्म जानु पर्यो? थ्री डिजिटमा म्याक्सिमम भ्यालु कति हो भन्नु त? कति हो? 999। यति त तपाईँहरूलाई पनि थाहा छ हो। अब के बढोस् त? एक एक भ्यालु बढ्दै जाओस्। Less than or equals to राखेँ मैले। ल सेमिकलन के त? I plus plus I. यहाँनिर हामीले के गर्ने यति कुरा भन्नु त अहिले यो तलको वाइल लुप अझ नहेर्नु होला है, यसको लागि प्रिभियस भिडियो हेर्नुपर्ने हुन्छ है। ल मैले के गरेँ त अब 100 देखि लिएर 999 सम्म नम्बरको लागि के गरेँ त नम्बर इनपुट दिने प्रोग्राम बनाएँ भन्नु खोजेको। जस्तो मैले के गरेँ त अब 100 देखि लिएर 999 सम्मको बनाएँ। तर के हाम्रो यस्तो प्रब्लम छ त? छैन। हामीले के गरेका छौँ त स्टार्टिङ पोइन्ट 100 हामीले म्यानुअली चुज गरेका छौँ हो, इन्डिङ पोइन्ट हामीले म्यानुअली चुज गरेका छौँ। तर हामीले यहाँ प्रोग्राममा के बनाएको छौँ त स्टार्टिङ पोइन्ट के होस् त जुन युजरले हाल्यो हो, नम्बर भनेको यो हाम्रो 100 ठाउँमा यहाँ के हुन्छ त स्टार्ट भन्ने हुन्छ, किन युजरले डिफाइन गरेर सकेको। अर्को इन्डिङ भनेको के हुनु पर्यो त, ए लास्टको नम्बर के हुनु पर्यो त 999 को ठाउँमा हाम्रो इन्ड भ्यालु वा इन्ड भेरिएबल भन्ने हुनु पऱ्यो कि परेन, किन भन्दाखेरि युजरसँग त्यो हक छ, उसले स्टार्टिङ र इन्डिङ आफै चुज गर्न पाउँछ। मैले के हाने त स्टार्ट हाने यहाँनिर, म यहाँ के हान्छु त अब इन्ड भनेर हान्छु है। अब हेर्दै जानु, यति भयो। अब हामी के गर्छौँ त अब सबै नम्बर हामी थोरै थोरै चेक गर्दै जानेछौँ है। ल यहाँ पख्नु, अब यो कोडलाई म के गर्छु कपी गर्छु है, यहाँ के हाल्छु भित्र हाल्छु है, पख्नु होला। ल पख्नु होला, म प्यारेन्थेसिस मिलाइदिन्छु, भयो होइन। ल यसलाई थोरै उता पख्नु, आत्तिनु पर्दैन, एकदम इजी प्रोग्राम छ। भयो होइन। अब हामी नम्बरको ठाउँमा के राख्छौँ त मलाई भन्नु त, नम्बरको ठाउँमा हामीले के राख्छौँ स्टार्ट राख्छौँ। किन त, किन भन्दाखेरि हामीले कुन नम्बर चेक गरेर छौँ त अहिले स्टार्टिङको नम्बर चेक गरिरहेको छौँ है। अब स्टार्ट पनि के हुन्छ त बिस्तारै बिस्तारै बढ्दै जानेछ है हो। अब हामी के गर्छौँ त स्टार्टको भ्यालु ब्याकअप गर्छौँ। स्टार्ट इक्वल्स टु मैले के राखेँ त ब्याकअप। यसले के गर्छ त अब यसको जति पनि भ्यालु छ यसले कहाँ लगेर थुपार्छ त ब्याकअपमा। अब नम्बरको ठाउँमा हाम्रो के हुन्छ त सबै ठाउँमा स्टार्ट हुन्छ हो। यहाँनिर चाहिँ किन हामीले स्टार्ट राख्यौँ त्यो कुरा मैले प्रिभियस भिडियोमा भनेको छु, लगभग लगभग आधी घन्टाको छ, त्यो हेरेर आउनु होला। अनि यहाँ बुझ्नुहुन्छ मैले मोडुलस बाई 10 किन गरे हो र डिभाइड बाई 10 किन गरे हो। ल म यसमा थोरै भनिदिन्छु है। हामीले मोडुलस 10 किन गरे भन्दाखेरि हाम्रो लास्टको नम्बर, जस्तो मैले एकछिन थोरै भएर पाउनु है, जस्तो मैले स्टार्टिङ नम्बर 125 देखि 500 हाल्यो भने के हुन्छ त मोडुलस 10 ले के गर्छ त लास्टको नम्बर निकाल्न हेल्प गर्छ र डिभाइड बाई 10 ले के गर्छ त यहाँनिर डेसिमल हाल्छ, जसले यो एउटा भ्यालु फेरि इग्नोर गर्छ। त्यसपछि हामी के गर्छौँ त लास्टको भ्यालु 2 भइदिन्छ, फेरि 2 लिन्छौँ, फेरि यसलाई डिभाइड बाई 10 गर्छौँ 1.2 हुन्छ, फेरि के गर्छ त इन्टिजर 2लाई हाम्रो इग्नोर गर्छ, अनि के हुन्छ त फेरि 1 माथि जान्छ र के हुन्छ त हामी यसको सबैको क्युब निकाल्न सक्सेसफुली हुन्छौँ हो। अब यति भयो होइन। अब हामी यहाँनिर के गर्नु पर्यो त अब चेकिङ त गर्नु पऱ्यो कि परेन? पऱ्यो है। ल मैले के गरेँ त यहाँनिर इफ यदि number equals to equals to sum, नम्बरको ठाउँमा हामीले के हाल्छौँ त यहाँनिर अब स्टार्ट हो। किन भन्दाखेरि हामीसँग के छ त स्टार्टको भ्यालु बिस्तारै बढ्दै जान्छ है। भन्नु खोजेको यस्तो हुन्छ, तपाईँहरूलाई के लागिरहेको होला स्टार्ट जस्तो म 125 हालेँ होइन र 500 हालेँ, स्टार्टको भ्यालु कति भइदियो त सुरुमा 125 भइदियो, इन्डिङको 500को 500 नै छ है। अब के हुन्छ तपाईँहरूलाई थाहा छ कि छैन, जुन स्टार्टको भ्यालु छ नि हाम्रो, सरी स्टार्टको भ्यालु छ 125बाट के हुन्छ त 126 हुन्छ। पख्नु होला यहाँनिर हाम्रो स्टार्ट होइन है आई हुन्छ है, सरी स्टार्टको ठाउँमा हाम्रो के हुन्छ त आई हुन्छ। आई किन हेर्नु त आईको भ्यालु बढ्दै गइरहेछ है, हामीले यहाँनिर स्टार्टको भ्यालु नि बढाउन सक्छौँ। ल मैले स्टार्टको भ्यालु बढाइदिएँ भयो, START हो। मैले यहाँनिर के गरिदिएँ त START भयो होइन। Start less than or equals to end. अब म यहाँ के गरिदिन्छु त स्टार्ट प्लस प्लस हो। तपाईँहरूले के गर्न सक्नुहुन्छ स्टार्टको हरेक ठाउँमा I use गर्न सक्नुहुन्छ यो भित्र सबै। अब के हुन्छ त बिस्तारै बिस्तारै स्टार्टको भ्यालु बढ्दै जान्छ है। भन्नु खोजेको स्टार्टको भ्यालु 125 थियो, एक लुप राउन्ड लगाएर आउँछ के हुन्छ त 126 हुन्छ, फेरि एक राउन्ड लगाएर आउँछ कति हुन्छ 127, गर्दा गर्दै कुनै बेला के हुन्छ त इन्डिङ पोइन्ट 500मा गएर दुवै म्याच हुन्छ।
यतिसम्म त थाहा छ हैन। अब हामी हेरौँ, मैले के भनेको थिएँ त यहाँनिर, थोरै बेर पख्ने, पहिले प्यारेन्थेसिसहरू मिलाउनु पर्छ है, बुझ्न सजिलो होस् भनेर। ल अब यहाँसम्म के भइरहेछ त, स्टार्टको भ्यालु यहाँ सकिने बेलासम्म के हुन्छ त, स्टार्टको भ्यालु लास्टमा गएर कति भइदिन्छ त, इन्डसँग म्याच भइदिन्छ हो। तर हामीले यहाँ के गरेका छौँ त, स्टार्टको भ्यालु ब्याकअप गरेका छौँ। अब के गर्छौँ त, त्यसलाई रिट्रिभ गर्छौँ है। START start equals to backup. मैले के गरेँ त, स्टार्टको भ्यालु फेरि ब्याकअप गरेको ठाउँबाट लिएँ। भन्न खोजेको मैले के गरेको थिएँ त, कपी गरेर राखेको थिएँ एक ठाउँमा, मेरो पुरानो भ्यालु डिलिट भयो। म के गर्छु त, ब्याकअपबाट फेरि आफ्नो भ्यालु लिन्छु। अब यसलाई मैले हटाएँ। अब हामी हेर्दै जाऊँ त कहाँ कहाँ हाम्रो प्रब्लम आएको छ, कहाँ कहाँ हाम्रो राइट छौँ, कहाँ हामी रङ छौँ, सबै कुरा चेक गर्दै जाऊँ है। यसले के भनिरहेको छ त, नम्बरको ठाउँमा हामीले के राख्छौँ त यहाँनिर स्टार्ट भयो होइन। ल अब हामी हेर्दै जाऊँ, मैले स्टार्टिङ 100 राखिदिएँ, इन्डिङ 200 राखिदिएँ, 0 इज एकछिन है, एकछिन है, थोरै बेर पखाउँ है। हाम्रो इन्फाइनाइट लुप भइरहेछ है, हाम्रो इन्फाइनाइट लुप भइरहेछ, थोरै बेर पखाउँ। स्टार्टको ठाउँमा हामी के राखौँ त, आई नै राखिदिउँ है, सजिलो होस्। ल आई राखिदिएँ मैले होइन, यहाँनिर के गरिदिएँ त, आई नै राखेँ। अब यहाँ के गर्छु त, while I greater than 0, यहाँ पनि के हुन्छ त, सबै ठाउँमा आई नै हुन्छ हो। के गरेँ त यहाँनिर सबैमा आई नै राखेँ, सजिलो होस् भनेर है। मैले के गरेँ त, आई नै राखेँ, भएन। अब के गर्छु त, यहाँनिर आई मैले लिएँ होइन, स्टार्टको ठाउँमा के गर्छु त, आई सबै ठाउँमा आईले मैले के गरेँ त, रिप्लेस गरेँ, भयो होइन। अब हामी हेरौँ यहाँनिर I equals to equals to sum गर्छु है म। ल अब चेक गर्दैन अब हाम्रो के हुने रहेछ है। ल 100 हालिदिएँ होइन, कति हालिदिएँ त, 200 हालेँ। 100 is Armstrong number पो बन्छ त, पख है, यहाँनिर केही मिस्टेक भइरहेछ, कन्ट्रोल सी गर्छु। स्टार्टको ठाउँमा हामी के राख्छौँ त, यहाँनिर I display गर्छौँ। अब हेर्दै जाऊँ हाम्रो के आउने रहेछ, 100 200 0 0 देखायो होइन। पखम यहाँनिर केही न केही हाम्रो सानो प्रब्लम छ है, प्रोग्राम हाम्रो के भइरहेछ त, इन्फाइनाइट लुपमा गइरहेछ। अब हामी चेक गर्दै जाऊँ किन यो लुप इन्फाइनाइट गइरहेछ भनेर है। पखम त हामी आईको भ्यालु अब प्रिन्ट गरेर हेरौँ त, यसले किन इरर देखाइरहेछ हेरौँ त। आईको भ्यालु कतिबाट सुरु भइरहेछ चेक गरेर है मैले, प्रिन्ट %d comma I होइन, सेमिकोलन। अहिले हामी के गरौँ त, वाइललाई अहिले हामी यसलाई के गरौँ त, अहिले कमेन्ट गर्छौँ है। हेरौँ त हाम्रो कहाँनिर लुपिङ भइरहेछ, फर्स्ट लुपमा भइरहेछ कि सेकेन्ड लुपमा। भन्न खोजेको वाइलमा प्रब्लम छ कि फरमा प्रब्लम छ। अहिले हामीले के गरौँ त, चेक गरौँ है, के देखाउने रहेछ यसले। हो मैले के हालिदिएँ त, 100 हालिदिएँ, 200 हालिदिएँ। ओहो हाम्रो फर लुपमा के रहेछ त, लुप भइरहेछ है। हेरौँ त I equals to start हामीले भनेका छौँ। अहिले I equals to ब्याकअपलाई पनि मैले कमेन्ट गरेँ। ल अब हेर्दै जाऊँ, 100देखि लिएर 120 हालिदिएँ। हो हाम्रो यहाँ ठिक भइरहेछ। भनेपछि हाम्रो यो I equals to ब्याकअपले हामीलाई के गरिरहेको थियो त, प्रब्लम दिइरहेको थियो होइन। ल अब मैले के गरेँ त, एकछिन पखौँ है। यसलाई के भएर रहेछ त, हाम्रो यो रिभर्स भएर रहेछ है। ब्याकअप इक्वल्स टु चाहिँ आई हुन्छ है। आईमा के छ त, गार्बेज भ्यालु छ है, त्यस कारणले हाम्रो मिस्टेक भइरहेको थियो। हामीले के गर्नुपर्ने हो त, ब्याकअप इक्वल्स टु I गर्नुपर्ने हो, तर हामीले के गरेको थियौँ त, by mistake I equals to backup. अब पो आईमा भएको भ्यालु त ब्याकअपमा गएर बस्छ नि हो। अब हामी के गरौँ त, लुपलाई हटाएर हेरौँ है। भयो होइन, मैले के हेरेँ त, लुपलाई हटाएर हेरेँ है। अब हेरौँ के आउने रहेछ। ल मैले 100देखि लिएर 200को बिचमा हालेँ। यसले के गर्छ त, सबै भ्यालु पो प्रिन्ट गर्यो त।
अब हेर्दै जाऊँ त यहाँनिर के आइरहेछ हाम्रो। If I equals to equals to sum, एकछिन है, यसलाई म के गर्छु त कमेन्ट गर्छु है। कमेन्ट भयो होइन। अब हामी चेक गरौँ त 100देखि लिएर कतिको बिचमा त 200को बिचमा। यसले केही पनि देखाएन त, किन देखाएन? अब हामी के गर्छौँ त बिस्तारै ट्रबल सुट गर्दै जान्छौँ है। भयो होइन, सबै नम्बर डिस्प्ले भयो। अब हामी के गरौँ त्यहाँनिर प्रिन्ट गर्दै जाऊँ है। हाम्रो कहाँ इरर आइरहेको छ सबै लाइन बाई लाइन चेक गर्दै जानुपर्छ। मैले के गरेँ त I equals to %d गरेँ कि गरिनँ? अब म के गर्छु त आईको भ्यालु के राख्छ आई राख भनेर मैले देखाएँ। अब प्रिन्ट एफ मैले के गरेँ त हेरौँ है, मैले सिकाइरहेको छु कसरी हामी अगाडि बढ्दै गइरहेको छौँ, कसरी हामीले प्रब्लमलाई ट्रबल सुट गर्दै गइरहेछौँ। मैले सम इक्वल्स टु कति गरेँ त %d गरेँ है। यति तपाईँहरूलाई थाहा छ, यहाँनिर सम राखेँ है। अब हेर्नु, अब म के गर्छु त 1देखि लिएर 200सम्म हाल्छु। हेरौँ अब यसले सम कति देखाउँदै जाने रहेछ है, हामी चेक गर्दै जाऊँ। अब हेर्नु यहाँनिर मैले कति हालेँ त्यहाँनिर 100देखि लिएर 110 नै राखेँ है। सरी कति हाल्छु त 100देखि लिएर 200को बिचमा राख्छु। ल ए सरी, यहाँ स्ल्यास एन हालौँ है, के होस् त फर्मेटेड आउटपुट देखियोस्। अब हामी हेरौँ त के देखाउँछ त हामीलाई यसले 100देखि लिएर 200को बिचमा। ओहो, धेरै माथि माथिको भ्यालु पो देखायो त। समको भ्यालु के भइरहेछ त बढी बढी देखाइरहेछ है। I equals to 100, sum equals to 1, यो त ठिक छ हाम्रो होइन, ठिक छ कि छैन? यो 0को क्युब 0, 0 क्युब 0, 1को क्युब 1। अब यहाँ हेर्नु होला कति हुनुपर्ने त 1को क्युब 1, 0को क्युब 0, 1को क्युब 1, 100मा 1 1 कति 2 हुनुपर्ने हो, तर यहाँ कति भइरहेछ त 3 भइरहेछ। भन्न खोजेको समको भ्यालु माथिबाट पनि जोड्दै आइरहेछ। भनेपछि हामी के गर्छौँ त अब माथि सम इक्वल्स टु 0 एउटा अझ राखिदिन्छौँ हो। सम इक्वल्स टु 0 हामीले माथि राखिदियौँ, किन त हरेक भ्यालुको लागि सम सुरुमा 0 होस्। ल अब हामी चेक गर्दै जाऊँ है। ल 100देखि लिएर 200को बिचमा। अब हेरौँ त अब हाम्रो प्रोग्राम के भयो त, अब चाहिँ हाम्रो राइट भयो है। अघि के भइरहेको थियो त हाम्रो सम इक्वल्स टु 0 सुरुको लागि मात्र भइरहेको थियो, त्यसपछि नयाँ नम्बर लिँदाखेरि पुरानो पनि समको भ्यालु जोडेर आइरहेको थियो क्या, तर हामीलाई त्यो चाहिन्छ त चाहिँदैन नि हो। त्यही भएर मैले के गरेँ त्यहाँनिर सम इक्वल्स टु 0 राखेँ। अब हेर्दै जाऊँ, अब हाम्रो मैले कति हाने त 100देखि लिएर 200को बिचमा। ए कम्पाइल त गर्ने बिर्सिरा। ल कम्पाइल गरेँ, अब रन गरौँ। 100देखि लिएर कतिको बिचमा 200को बिचमा कति र कुन नम्बर मात्र रहेछ त 153 भन्ने मात्र रहेछ। यसले अटोमेटिक पत्ता लगायो। म के गर्छु त फेरि दोहोऱ्याएर 100देखि लिएर अब 1000 हानिदिएँ मैले। कतिवटा हुने रहेछ त एउटा 153 हुने रहेछ, अर्को भनेको 370 रहेछ, अर्को भनेको हाम्रो कति रहेछ 371 र 407 रहेछ। भन्न खोजेको 100देखि लिएर 1000को बिचमा कतिवटा नम्बर रहेछ आर्मस्ट्रङ, त्यो भनेको जम्मा 4वटा रहेछ हो। अब तपाईँ प्रोग्राम सार्नु होला है, कपीमा लेख्नु होला, म हाइलाइट गरिदिन्छु। यी सम इक्वल्स टु देखाएँ होइन यहाँसम्म, अब त्योभन्दा तलको सार्नु होला है। ल I hope तपाईँले बुझ्नुभयो होला यो वाइलभित्र किन यो मैले स्टेटमेन्ट राखेको छु, modulo by 10 divide by 10 यो प्रिभियस भिडियोमा छ। र हाम्रो यहाँनिर I equals to sum यसको पनि प्रिभियस भिडियोमा। अहिले हामीले के गर्यौँ त यहाँनिर सानो सम इक्वल्स टु 0 राखिदियौँ र बाहिरबाट आउटर लुप के गर्यौँ त एउटा स्टारदेखि इन्डसम्म चलाइदिएको हो क्या। योभन्दा प्रिभियस भिडियोमा के थियो त कुनै एउटा नम्बर हालिरहेको थियौँ, त्यसको लागि के थियो त चेक मात्रै गरिरहेको थियौँ यो आर्मस्ट्रङ नम्बर हो कि होइन। यसमा हाम्रो के भइरहेको त अटोमेटिक जेनेरेट भइरहेछ है, कतिसम्म त स्टारदेखि लिएर इन्डसम्म। मलाई के मन लाग्यो त अब मैले 100देखि लिएर 450 सरी 200देखि लिएर 400को बिचमा कतिवटा आँखा देखा भने मैले, यसले के देखायो त दुईवटा 370 र 371 रहेछ। अब के भयो त आजको हाम्रो प्रोग्राम सकियो। अब हामी नेक्स्ट भिडियोमा नयाँ प्रोग्राम लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।